Because why? Because चितवनमा पनि कुनै ब्याटल लिग छैन। एन्ड he said आउन सक्छ because he's not sure मैले कुन जिल्ला डिस हान्न सक्छु भनेर।
पोखरेलीलाई पोक गर्दा पोका पर्ला ज्यान, टुकीले काट्छ घाँटी, म खन्छु तेरो च्यान, हान्छु।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजिकन अब साईमा आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहपमा अहिले कोइन्जीले दिएको अभिव्यक्तिले गर्दा धेरै नेपाली ऱ्यापर तथा नेपाली हिपहप फ्यानहरू चाहिँ आक्रोशित बनेका छन्। जब टुकी कालुमेन सँगसँगै पोखरा र चितवनको नाम जोडेर आउँछ, कोइन्जीलाई हेट गर्नेको सङ्ख्या यसरी बढेको छ कि हामीले कमेन्टमा गएर हेऱ्यौँ भने त्यो पत्ता लगाउन सक्छौँ। कोइन्जीको भनाइअनुसार आफू टुकी कालुमेन जोसँग पनि डिस अनि ब्याटल गर्न रेडी भएको कुरा चाहिँ उहाँले खुलाउनु भएको थियो।
And I said, okay, bro, we can do it any day, bro. Any day, anytime, anywhere, any place. Okay, let's do it in Chitwan because Chitwan is your town, Chitwan is your city, होइन? चितवनमा गरौँ होइन? I can blaze Chitwan this time, होइन? And he was like, no. Because why? Because चितवनमा पनि कुनै ब्याटल लिग छैन। There is no rap battle leagues in Chitwan. There is no sponsors in Chitwan. There is no fucking hip hop heads in Chitwan. But there are rappers in Chitwan, right?
Status लेख्दैमा मलाई कुनै पनि असर पर्दैन, दम भए ट्र्याकमा बोल्न सक्नुपर्छ भन्दै ब्याटल र डिसको लागि चाहिँ कोइन्जीले च्यालेन्ज गरेका थिए। यो च्यालेन्ज कालुमेनले स्वीकार गरेका छन्।
अर्को क्वेसन थियो फेरि त्यहाँ, कोइन्जीलाई डिस आउँछ कि आउँदैन भनेर। एन्ड he said आउन सक्छ because he's not sure मैले कोइन्जीलाई डिस हान्न सक्छु भनेर। He's not sure if you talking my name because थाहा छ मैले बोल्यो भने के के हुन्छ।
कालुमेनको तर्फबाट यताउति फ्री स्टाइल भनेर कोइन्जीको लागि डिस सार्वजनिक भएको छ।
रामेछापको राउटे दिन्छ रन्डीबाजी फ्लेक्स, ब्याटल लिग पोडकास्ट छ रामेछापमा के तेरो फेस जस्तै मासी भाले हुन्न पोथी बासी, छिटो बालेन दाई उठे फाल यस्ता सुकुम्बासी। चितवनको बारे बोल्दा बाबु बोल अलि सोचेर, चितवनेले राजधानीमै पठाइदेला गोदेर, चैनपुर लङ्का लाइन यहाँ नेता छिर्छ सोधेर, होला भण्डारी जे गायब मुला लास पाउन खोजेर। पोखरेलीलाई पोक गर्दा पोका पर्ला ज्यान, टुकीले काट्छ घाँटी, म खन्छु तेरो च्यान, हान्छु घेरा काटी सोलो मुजी बोला तेरो ग्याङ, हाम्रो कडा छ प्लान आफ्नै ब्रान्ड आफ्नै स्ल्याङ, म करियरमा फोकस मलाई बाल छैन केटीको, त बोका यो सिनको मुजी पछि लाग्छस् केटीको, रत्न पार्कको झोले पुरेत आश गर्छ भेटीको, त जस्तो फुसी ऱ्यापर मेरो सानो भाइको खेती हो।
सायद यो डिस कोइन्जी समक्ष पुगिसकेको हुनुपर्छ। अब कोइन्जीको भिडियोको यो भनाइ अनुसार सायद कोइन्जी रिप्लाई गर्ने तयारीमा पनि हुनुहुन्छ कालुम्यानको डिसको, किनकि कोइन्जीले पहिले खुलाइसक्नु भएको छ म डिस र ब्याटलको लागि चाहिँ रेडी छु।
मलाई कसैले केही भन्नु होइन, कुनै ऱ्यापरले ओके मलाई face to face really challenge गर्नु सक्छ भने कसैले केही भन्नु छैन। I'm ready to go down, bro. I'm ready for the battle, I'm ready for the diss, I'm ready for anything, bro. Like, I'm not gonna make excuse, like, come on. And that shit is me, bro.
कालुमेनको तर्फबाट डिस त आयो, हेरौँ क्यामेरा अगाडि बोलेको कुरा कोइन्जीले कति घन्टापछि प्रमाणित गर्न सक्नुहुनेछ त्यो भने हेर्न बाँकी छ। उता चितवनका ऱ्यापरले 1 भर्सेस 1 कोइन्जीसँग ब्याटल गर्छु भन्दै 25,000 रकम पनि तोकिसकेका छन्।
अरू कोही मान्छेहरू हुनुहुन्छ जसलाई चाहिँ म मन पर्दैन, बढी बोलेको जस्तो लाग्छ, and you want face me होइन, please DM me, DM me. But the plan is we gotta battle हुन्छ नि, हामीले ब्याटल गर्नुपर्छ, एकअर्कालाई देखाउनुपर्छ को खतरा भनेर। And to battle, come on, bro, I'm OG in this game, so I can't battle for free होइन। You gotta make some proposals हुन्छ नि, you gotta make sure that the shit will be good हुन्छ नि, the whole event हुन्छ नि, like, come on, bro, it's gonna be on camera होइन, any time, anywhere, any day, any place, bro. कसलाई लाइक खतरा गर्नु मन छ आफ्नो ठाउँमा हुन्छ नि, लाइक पोखरा हुन्छ कि चितवन हुन्छ कि विराटनगर हुन्छ कि everywhere, bro. I can come down and show you what rap is, bro.
हेरौँ यो भिडियोमा भनेको कुरा अनुसार यसको रिप्लाई चाहिँ कोइन्जीले कहिलेसम्ममा गर्नुहुन्छ त्यो भने हामीले देख्न र हेर्न भने बाँकी रहेको छ। तपाईँलाई कालुम्यानबाट आएको डिसको रिप्लाई कस्तो लाग्यो र कोइन्जीको तर्फबाट डिसको रिप्लाई आउँछ आउँदैन? यदि डिसको रिप्लाई आइहालेको खण्डमा म भिडियो लिएर उपस्थित हुनेछु। यदि डिसको रिप्लाई आएन भने झन् कोइन्जीलाई हेट गर्नेको सङ्ख्या माथि जान्छ जस्तो लाग्छ, किनकि उहाँले फेस टु फेस बोलिसक्नु भएको छ, क्यामेराको अगाडि भनिसक्नु भएको छ। The runway रेकर्डबाट टुकीलाई च्यालेन्ज गर्नुभएको थियो, म ब्याटलको लागि रेडी छु, डिसको लागि रेडी छु, तिमीहरू बोल्नुपर्छ भनेर कालुम्यानलाई पनि च्यालेन्ज गर्नुभएको थियो। तर कालुम्यानको तर्फबाट डिस आइसकेको छ। कोइन्जीको तर्फबाट डिस कुर्नेको सङ्ख्या पनि धेरै नै रहेको छ। बोलीमा मात्र भर छ कि उहाँले गरेर देखाउनुहुन्छ त्यो भने हेर्न बाँकी छ भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।